पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सम्मानित झोलीको देउता बनाउने एमाले अध्यक्ष केपी शर्मा ओलीको रणनीति विपरीत उनी एमालेको राजनीतिमा फर्कने संकेत गर्न थालेकी छन्। त्यसका लागि नेता कार्यकर्तासँग भेट बढाउँदै आएकी उनी अहिले खुलेरै लागेकी छिन् भने ओली निकट भनिएकी नेता समेत यसमा सक्रिय छन्। भातृ सङ्घ सङ्गठनले समेत उनलाई प्रमुख अतिथि बनाएर विज्ञापन गर्ने तथा दबाव बढाउने काम गर्दा 9 वर्षपछि उनलाई एमालेको औपचारिक कार्यक्रममा सहभागी गराएर राजनीतिमा आउन अप्रत्यक्ष निम्तो दिइएको छ। एमाले जनसङ्गठन समन्वय संयन्त्रले पार्टीका 23वटै जनसङ्गठनमा रहेका महिलाको भेलामा उनको उपस्थितिलाई अर्थपूर्ण रूपमा हेरिँदा अर्को सांकेतिक कार्यक्रमको तयारीमा उनी निकट नेताहरू लागि परेका छन्। अहिले एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डे, गोकुल बास्कोटा, कर्ण थापा लगायतका नेताहरू भण्डारीको निकट सम्पर्कमा रहँदा आफूभन्दा पछिकालाई अघि सार्ने ओलीको रणनीतिले साझा नेतृत्व महसुस गर्न नसकिने अरू धेरै नेताको बुझाइ छ। फलत योगेश भट्टराई पनि भण्डारीको सम्पर्कमा रहँदा पार्टीभित्र अभिभावकीय भूमिका निर्वाह गर्ने समन्वयकारी व्यक्तिको पनि खोजी गरिरहेकाले भण्डारीलाई पार्टीको सक्रिय राजनीतितिर उन्मुख गराउन खोजिएको उनी निकट नेताहरूको दावी छ। जहाँ भण्डारीले नै पनि वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठीसँग आफू यसका लागि तयार रहेको खुलासा गरेकी हुन्।
मैले परित्याग गरेको होइन, त्यो जिम्मेवारीको आवश्यकताले भएको हो त्यो।
हजुर।
र अब मैले लिन चाहँदाखेरि त्यो लिन सकिन्छ।
अब चाहना राख्नु भएको छैन?
होइन, अब यति भनिसकेपछि पनि फेरि थप परिभाषा गर्नुपर्छ र।
यता ओली भने उनलाई रोक्न पहिल्यैबाट लागि परेका छन्। फलत कहिले राष्ट्रपतिमा थन्काउने त कहिले गणतन्त्र गौरव सम्मानले बाँध्ने काम गरिरहेका छन्। तर उनकी छोरी उषा किरण भण्डारी थापालाई राष्ट्रिय सभा सदस्य हुन गरेको अफर स्वीकार नहुनुले झस्किएका उनले भण्डारीको विरासत र पार्टीभित्रको पकड कति भारी पर्छ अनुमान लगाइसकेका छन्। मुख्य कुरा आफू निकट नेताहरू नै चुनावमा हार्ने तथा प्रदेशमै देखिएको गुटले समेत ओलीलाई चिन्ता थपिएको छ। भण्डारी 61 वर्ष हाराहारी मात्र पुगेकाले पार्टी विधान अनुसार अझै सक्रिय राजनीतिका लागि पुग नपुग 10 वर्ष उमेर बाँकी नै छ। त्यस्तै उनी राष्ट्रपति नै हुँदा आफूले चाहेका व्यक्ति मुख्यमन्त्री बनाएको उदाहरण तरोताजा छ भने उनी सामाजिक कार्यमै व्यस्त रहने मुडमा रहे पनि नेता कार्यकर्ताले नै राजनीतिमा तानिरहेको तर्क गर्नेहरू पनि छन्। यता नेता कार्यकर्ता वामपन्थी पार्टीहरूबीच एकताका लागि सहज हुने भएकाले भण्डारीलाई पार्टी अध्यक्ष बनाउनुपर्छ भन्ने तर्क गर्छन् भने ओलीको यही रवैया रहे आफूले राष्ट्रिय सभाको तयारी गर्नुपर्ने अवस्थामा दोस्रो तहका अधिकांश नेताहरू छन्। उपनिर्वाचनले तल्लो तहमा आफू निकट युवा अघि सार्ने र माथि आफ्नो मजबुत नेतृत्व तयार पार्ने सोचाइमै ओली पुग्दा भण्डारी पक्षीय नेताहरूको यो तर्क पनि अस्वाभाविक छैन, जहाँ नेता आनन्द पोखरेल मदन भण्डारीकै जनताको बहुदलीय जनवादमा पार्टी चलेको भन्दै विद्यादेवी भण्डारी राजनीतिमा आए कसैले रोक्न नसक्ने दावी गर्छन्।
पार्टी अध्यक्ष स्वागत गर्नुहुन्छ, उहाँले चाहना राख्नु पर्यो, उहाँले राजनीतिक अधिकार त प्रयोग गर्न सक्नुहुन्छ। पार्टी कार्यकर्ता, जनता, राष्ट्रको आवश्यकताले त्यो ठाउँमा स्थिति पुर्यायो भने अन्यथा नमान्नुहुन्छ। केपी ओलीको चाहनाभन्दा विपरीत विद्या भण्डारी सक्रिय राजनीतिमा आउनुहुन्न, म लेखेर राख्नु, सक्रिय राजनीतिमा आउनुहुन्न।
मुख्य कुरा त भण्डारीसँग पार्टीभित्र पदाधिकारी, स्थायी समिति, पोलिट ब्युरोदेखि केन्द्रीय सदस्य र सांसदहरूको ठूलो पंक्ति पनि छ। तर ओलीसँग टक्कर नै लिन उनी तत्काल तयार नभएको बुझ्न पनि गाह्रो छैन। व्यक्तित्वका हिसाबले समेत शक्तिशाली उपाध्यक्ष बनिसकेकी उनी एमालेको अध्यक्ष बन्ने पालोमै राष्ट्रपति भएकी थिइन्। यही कारण अहिले फुकी फुकी पाइला चालिरहेकी उनी भेटघाट समेत आफ्नै निवासमा गर्छिन्, जसले कम्तीमा ओलीको एकलौटीपनालाई थ्रेट दिने काम गरेको उनी निकट नेताको बुझाइरहँदा उनी चेक एन्ड ब्यालेन्सकै अस्त्र मात्र बनिरहने त होइनन्, प्रश्न यो पनि छ।